नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै देशभर गयो ठुलो भूकम्प, मानिसहरूको घरदेखि बाहिर भागाभाग, के कति क्षति भयो यसबारे सब जानकारी। कर्मचारीलाई राजनीति छोड भन्ने रासोपामा कर्मचारीलाई सदस्यता, जिल्ला अधिवेशन पनि भ्याए। सीमा विवादमा बेलायतसँग छलफलको बालेन दाबीपछि खनालको स्पष्टोक्ति, मध्यस्थान त होइन कागजात खोजे। रासोपाको अधिवेशनमा कुटाकुट नचिनेकी र अर्कै पार्टीको सङ्गठन हाँकिरहेकी युवती ओडा सभापति। रासोपा रौतहटको जिल्ला अधिवेशन विवादमा निर्वाचन प्रक्रिया तत्कालका लागि स्थगित। सचिवको एसएमएसमाथि प्रधानमन्त्रीको मजाकलाई मन्त्री र सांसदको साथ। नारायणघाट बुटोल यात्रा अब 2 घण्टामै हट्यो, हिलो र धुलोको शास्ति। तराईमा विषालु सर्पको बिगबिगी, बाघे सर्पको खतरा धेरै। नयाँ गृहमन्त्री नियुक्तिबारे आयो ठुलो खबर, सुदन गुरुङ गृहमन्त्री बन्लान्, यसबारे सब जानकारी। र रविले बोलाइएको सर्वदलीय बैठक हर्क साम्पाङले गरे बहिष्कार। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समसामयिक राजनीतिक विषयमा छलफल गर्नका लागि सर्वदलीय बैठक बोलाइएको छ। रासोपाका सभापति रवि लामिछानेले मुलुकको पछिल्लो राजनीतिक अवस्था र एजेन्डाहरूमा साझा धारणा बनाउने उद्देश्यले सोमबार बिहान 9 बजेका लागि यो बैठक आह्वान गरेका हुन्। उक्त सर्वदलीय छलफल सिंहदरबारस्थित संसद सचिवालयको सार्वजनिक लेखा समितिको हलमा बस्ने तय भएको छ। यस बैठकमा नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट सहसंयोजक माधव कुमार नेपाल र नेता वर्षमान पुन सहभागी हुने भएका छन्। सो पार्टीका प्रमुख सचेतक युवराज दुलालले दिएको जानकारी अनुसार संयोजक प्रचण्ड बेड रेस्टमा रहेका कारण बैठकमा सहभागी हुन नसकेको बताइएको छ। सिंहदरबारमा बस्ने बैठकमा समसामयिक राजनीतिक घटनाक्रम, संसदको प्रभावकारिता र अन्य महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा केन्द्रित रहेर राजनीतिक दलहरूबीच संवाद हुने बताइएको छ। रासोपाका महामन्त्री कवेन्द्र बुर्लाकोटीका अनुसार बैठकमा सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूलाई सहभागी हुन अनुरोध गरिएको छ। छलफललाई व्यवस्थित र निर्णयमुखी बनाउनका लागि प्रत्येक राजनीतिक दलबाट पार्टी अध्यक्ष वा सभापतिसहित दुईजना नेतालाई सहभागी हुन आमन्त्रण गरिएको जानकारी बुर्लाकोटीले दिएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठक श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले बहिष्कार गरेका छन्। सर्वदलीय बैठकमा हामी गएनौँ, अर्कै कार्यक्रम भएकाले भ्याएनौँ, अध्यक्ष साम्पाङले भने। लामिछानेले आजै सर्वदलीय बैठक बोलाएका हुन्। सिंहदरबारमा बस्ने गरी आह्वान गरिएको बैठकमा प्रमुख पार्टीका सभापति अध्यक्षहरूलाई आमन्त्रण गरिएको थियो, तर श्रम शक्ति पार्टीका तर्फबाट कोही पनि उपस्थित भएनन्। भारत भ्रमण सकेर फर्किएपछि लामिछानेले शीर्ष नेताहरूसँग संवाद गर्न लागेका हुन्। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन शाहले शनिबार राति सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेखे। उनले मलाई पनि एम्बासडर बन्न मन छ, पीएमको नम्बर छ भने यसो दिनुस् न भन्दै लेखेको स्ट्याटसमा मन्त्री, सत्तारूढ दलका सांसद लगायतले हाँसी मजाक सहित कमेन्ट गरेका छन्।
गत बिहिबार राष्ट्रपति कार्यालयमा सचिव डाक्टर कृष्णहरि पुष्करले आफूलाई राजदूत बन्ने इच्छासहित पठाइएको एसएमएसलाई व्यङ्ग्य गर्ने प्रधानमन्त्री शाहले यो स्ट्याटस लेखेका हुन्। सचिव डाक्टर पुष्करले प्रधानमन्त्री शाहलाई लेखेको एसएमएसमा भनिएको थियो। त्यस्तै दर्शकवृन्द, जान्नेलाई छान्ने नारासहित पुराना दलको विकृति, भागभण्डा र गुटबन्दी विरुद्ध जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा यतिबेला आफ्नै घोषणापत्रको ऐनमा उभिएको छ। जिल्ला अधिवेशन चलिरहेका बेला एकातिर प्रतिनिधि छनौटको विवादमा कार्यकर्ताहरू हेलमेट बोकेर एक अर्कोमाथि झाइलागेका छन् भने अर्कोतिर आफूलाई थाहै नदिई एक युवतीलाई वडा सभापति बनाइएको घटना सार्वजनिक भएको छ। पार्टीभित्र देखिएका यी दृश्यले एउटा गम्भीर प्रश्न उठाएको छ। रास्वपा वास्तवमै नयाँ राजनीतिक संस्कृतिको वाहक हो कि पुरानै रोगको नयाँ प्याकेज? पर्सामा शनिबार भएको घटनाले रास्वपाको आन्तरिक अवस्था सार्वजनिक रूपमा उदाङ्गो बनिरहेको छ। जिल्ला अधिवेशनको पूर्व सन्ध्यामा प्रतिनिधि छनौटलाई लिएर चर्किएको विवाद अन्ततः कुटाकुटमा परिणत भयो। वीरगञ्जस्थित गेटवे होटलमा निर्वाचन प्रक्रिया चलिरहेका बेला दुई पक्षबीच विवाद बढ्दै जाँदा कार्यकर्ताहरू हात हालहालमा उत्रिए। प्रत्यक्षदर्शीका अनुसार विवाद यति चर्कियो कि होटलभित्र सुरु भएको झडप सडकसम्म फैलियो। केहीले हेलमेट समेत प्रहार गरेका थिए। स्थिति नियन्त्रण बाहिर जान थालेपछि प्रहरीले हस्तक्षेप गर्दै लाठीचार्ज समेत गर्नु परेको थियो। घटनामा महादेव प्रसाद कुर्मी, गौतम श्रेष्ठसहित केही कार्यकर्ता घाइते भए। विवादको जरो प्रतिनिधि छनौटमा थियो। असन्तुष्ट पक्षले जिल्ला सभापति तथा पर्सा 1 का सांसद हरि पन्त निकट समूहले पार्टीको विधान र पद्धति मिचेर आफू अनुकूल व्यक्तिलाई मात्र प्रतिनिधि बनाइएको आरोप लगाइएको छ। उनीहरूले अधिवेशन स्थगित गर्न माग गर्दै निर्वाचन समितिलाई ज्ञापन पत्र समेत बुझाएका थिए। तर विवाद केवल पर्सामा सीमित छैन। पार्टीको महाधिवेशन नजिकिँदै जाँदा देशका विभिन्न जिल्लामा आएका तस्बिर र भिडियोले रास्वपाभित्र गुटगत टकराव तीव्र बनेको सङ्केत दिएका छन्। सुनसरी, बारा अन्य जिल्लामा पनि नेतृत्व चयनलाई लिएर विवाद चर्किएको चर्चा छ। विशेष गरी पार्टीभित्र सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बालेन निकट मानिने समूहबीच शक्ति सङ्घर्ष बढ्दै गएको विश्लेषण भइरहेका बेला पर्साको घटना सार्वजनिक भएको हो। पुराना दलमाथि गुटबन्दी, भागभन्डा, हिंसा र आन्तरिक अराजकताको आरोप लगाउँदै आएको रास्वपा अहिले आफै त्यही आरोपको घेरामा परेको देखिन्छ। तर पर्साको कुटाकुटभन्दा पनि जाजरकोटबाट सार्वजनिक भएको एउटा घटनाले पार्टी सङ्गठन निर्माण प्रक्रियामाथि थप गम्भीर प्रश्न खडा गरेको छ। बारेकोट गाउँपालिका 3 की तारा सेन्चुरीलाई केही दिनअघि एक नेताले फोन गरेर बधाई दिइन्। कारण थियो, उनी रास्वपाको वडा सभापति बनेकी रहेछन्। तर समस्या के थियो भने तारा स्वयंलाई आफू वडा सभापति बनेको थाहा नै थिएन। पेसाले विद्यार्थी रहेकी तारा नेकपा निकट अनेरास्ववियु क्रान्तिकारीकी सचिव हुन्। उनले आफू रास्वपासँग कुनै सम्बन्ध नरहेको र न त त्यस्तो इच्छा नै रहेको स्पष्ट पारेकी छन्। सामाजिक सञ्जालमा बधाई आउन थालेपछि मात्रै आफ्नो नाम रास्वपाको वडा सभापतिमा राखिएको थाहा पाएकी उनले पार्टी नेतृत्वलाई लिखित पत्र नै पठाएकी छन्। उनले आफ्नो अनुमति बिना नाम प्रयोग गर्ने व्यक्तिमाथि कारबाहीको माग गर्दै आवश्यक परे कानुनी बाटो अपनाउने चेतावनी समेत दिएकी छन्। यो घटनाले रास्वपाको सङ्गठन निर्माण प्रक्रिया, सदस्यता व्यवस्थापन र आन्तरिक अभिलेख प्रणालीमाथि गम्भीर प्रश्न उठाइएको छ। किनकि कुनै व्यक्तिलाई जानकारी नै नदिई पार्टीको जिम्मेवारीमा राखिनु सामान्य प्रशासनिक त्रुटि मात्र होइन, राजनीतिक रूपमा पनि संवेदनशील विषय हो। यता पार्टीले भने घटनाबारे आन्तरिक छानबिन भइरहेको बताएको छ। त्यस्तै दर्शकवृन्द, वर्षौंदेखि यात्रुहरूका लागि कष्टकर बन्दै आएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सडक खण्डको यात्रा अब सहज हुने भएको छ। सडक विस्तारको 92% भौतिक प्रगति सम्पन्न भएसँगै यात्रुले दाउनेको सास्तीबाट मुक्ति पाउने र बुटोलदेखि नारायणघाटसम्मको यात्रा करिब 2 घण्टामै तय गर्न सकिने आयोजनाले जनाएको छ। एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा 2075 चैत 8 गते सम्झौता भएर सुरु भएको यो आयोजनाको सुरुवाती म्याद 2079 साउन 22 गतेसम्म थियो। तर कोभिड महामारी, रुख कटनमा ढिलाइ र निर्माण व्यवसायीहरूको सुस्ताका कारण तोकिएको म्यादमा काम सम्पन्न हुन नसकेपछि 2081 साउन 8 गतेसम्मका लागि पहिलो पटक म्याद थपिएको थियो। उक्त म्यादमा पनि काम नसकिएपछि दोस्रो पटक 2082 साउन 8सम्म म्याद थपियो। यो अवधिमा पनि काम पूर्ण नभएपछि तेस्रो पटक म्याद थपेर 2083 साउनसम्म थपिएको छ। यो म्यादभित्र भौतिक निर्माणका काम सकिए पनि रोड मार्किङ लगायत सडक सुरक्षामा काम गर्न भने थप केही समय लाग्ने आयोजकहरूले जनाएका छन्। त्यस्तै दर्शकवृन्द, फिलिपिन्सको दक्षिणी क्षेत्रमा 7.8 म्याग्निट्युडको शक्तिशाली भूकम्प गएको छ। स्थानीय समयअनुसार बिहान 7:37 बजे गएको उक्त भूकम्पको केन्द्रबिन्दु जमिनको सतहभन्दा 10 किलोमिटर गहिराईमा रहेको अमेरिकी भूवैज्ञानिक सर्वेक्षण युएसजीएसले जनाएको छ। शक्तिशाली भूकम्पपछि त्यहाँ क्षेत्रमा निरन्तर ठूला पराकम्पहरू आफ्टरसक महसुस गरिएका छन्। भूकम्प लगत्तै फिलिपिन्सको मिन्डानो क्षेत्रमा केही तटीय इलाकाहरूमा सुनामी आउन सक्ने आशंका गर्दै सबैलाई सचेत रहन आग्रह गरिएको छ। तटीय क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित र उच्च स्थानतर्फ जान अपिल गरिएको छ भने भूकम्प प्रभावित क्षेत्रमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। घटनाबारे के कति क्षति भयो त्यो भने जानकारी केही समयमा आउने बताइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।